सम्माननीय सभामुख महोदय, अबको 1-1.5 महिनापछि नेपालीहरूको महान चाड दशैं, तिहार र छठ पर्वहरू आउँदैछन्। हाम्रो बाल्यकाल सम्झँदा यी चाडपर्वमा पिङ खेल्ने, मेला बजार घुम्ने अवसर हुन्थे। अहिले गाउँमा पिङको लठारो बान्ने युवाहरू समेत छैनन्। परिवारसँग चाडपर्व मनाउन छोडेर आजका हाम्रा युवाहरू पढ्न र काम गर्न विदेशिन थालिसकेका छन्। नेपाली युवा विदेशीय यिनलाई रोक्नुपर्छ भन्ने कुरा गफमै मात्र सीमित भइरहेको छ। सङ्ख्या नै हेर्ने हो भने सभामुख महोदय, गत वर्ष 1,10,000 र यस वर्ष 1,12,000ले एनओसी लिइसकेका छन्। तर सभामुख महोदय, किन विदेश गइराखेका छन् भनेर हाम्रो सरकारले ती युवालाई कहिले पनि सोधेको पनि छैन र बुझ्न खोजेको पनि छैन। त्यसैले अब एनओसी लिँदा वा श्रम स्वीकृति दिँदा एउटा सर्वे गरियोस्, साँच्चै पढ्नका लागि गएका हुन् कि काम गर्न गएका हुन् अथवा उतै सेटल हुन गएका हुन्। यो तथ्याङ्क बिना नीति बनाउन सकिँदैन र काम गर्न पनि सकिँदैन। हामीले ब्रेन ड्रेन र ब्रेन गेनको गफ गरेर मात्रै पनि पुग्दैन सभामुख महोदय। विदेश जानुको खास कारण बुझेर मात्रै त्यसै अनुसार नीति बनाउन म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीज्यूले अर्थतन्त्र चलायमान बनाउने र कैयौँ युवाहरूलाई रोजगारी सृजना गर्ने सपना देखाएर मेरो गृह जिल्ला र सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्वाचन क्षेत्र समेत रहेको झापाको दमकमा दमक भ्यू टावर निर्माण गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार उक्त टावर निर्माणको लागत अरबौँ रुपैयाँ बराबरको छ भन्ने सुनिन्छ। उक्त टावरको यकिन लागत कति हो प्रधानमन्त्रीज्यू जानकारी गराइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र उक्त टावर निर्माण सुरु गर्दा के कति योजनाका साथ सुरु गरिएको थियो, निर्माण सम्पन्न भइसक्दा पनि किन सञ्चालनमा आउन सकेन, यसरी नै सञ्चालनमा आउन सकेन भने अबको 2-4 वर्षमा त्यो भूतघर बन्छ कि भन्ने डर पनि उत्पन्न हुन थालिसकेको छ। त्यसैले त्यो टावरमा गरिएको लगानीलाई अर्थपूर्ण बनाउन र दिगो रूपमा सञ्चालन गर्न सरकारसँग के कस्तो योजनाहरू छ स्पष्ट पार्दिन पनि म प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध।
यस्ता अलगा भवन किन चाहियो भनेर अहिले त्यो बिजनेस सेन्टरको रूपमा भएको छ। अमेरिकाले उहिले नै दुईटा जोडेको ट्विन टावर भनिन्थ्यो, त्यस्ता टावरहरू बनाएको थियो जो वर्ल्ड ट्रेड सेन्टर भनेर बुझिन्थ्यो, ट्रेड सेन्टर। यसलाई बिजनेस कम्प्लेक्सको रूपमा जुन बनाएको छ त्यसलाई हालका लागि झापा ट्रेड सेन्टर भनेर बुझ्नु भए पनि हुन्छ। त्यस टावरको लागत रु 1 अर्ब 79 करोड 48 लाख रहेको छ। त्यो राम्ररी तयार भइसकेपछि त्यसको सञ्चालन विधि बनाएर त्यसको राष्ट्रिय र स्थानीय लाभ अनुसार त्यसलाई विधिवत सञ्चालन गरिनेछ। देशको गीत गाउँदाखेरि यसको जन्मैदेखि अनेक प्रहार आए भनेर राष्ट्रिय गीतमा छ एउटा, यो जन्मिँदै यसका विरुद्ध अनेकौँ प्रहार आए भने जस्तै यो टावर कोही टेलिभिजनहरू खिच्न गए, कोही के गर्न गए, कोही छिमेकी सुकुम्बासीलाई यो यत्रो घर ठुलो बनेको अलिक परेका सुकुम्बासीलाई यत्रो घर बन्या छ यहाँ बस्न पाउनुभयो तपाईँले भनेर सोधेको छ। सुकुम्बासीको व्यवस्थापनका लागि त त्यो थिएन, त्यो त अर्कै व्यवस्थापन गर्नुपर्छ त्यहाँको सुकुम्बासीका लागि। तर त्यो घर के बन्यो, टावर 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 टावर, कसैको निम्ति त्यो व्यवसाय नै जस्तो भयो त्यसको विरोध गर्ने कुरा। त्यो एउटा दीर्घकालीन लाभको विषय हो र त्यो एक ढङ्गले भूकम्प प्रतिरोधी दह्रो ढङ्गले बनाइएको छ र त्यसको जग 45 मिटर तलसम्म गएको छ र अत्यन्तै दह्रो बलियो गरी बनाइएको छ र त्यो सयौँ वर्षसम्म त्यसले प्रतिफल दिइरहनेछ। यति लामो प्रश्नोत्तर अलिक चलाउनु हुँदैन पार्लियामेन्टमा र प्रश्न पनि यति लामो प्रश्नहरू चाहिँ अलिक हुनु हुँदैन। छोटा प्रश्न, प्रश्न भनेको त 1 मिनटभित्र गर्ने कुरा हो, 10 मिनटमा त उत्तर सक्नु पर्ला कमसेकम। अब 3 मिनटमा उत्तर सक्ने, 1 मिनटमा प्रश्न सक्ने त हुनुपर्छ नि। अब 10 मिनट प्रश्नमै लाग्यो भने आज 13वटा प्रश्नको जवाफ दिइयो, 13वटा प्रश्नलाई कति लाग्यो समय? 2.5 घन्टा लाग्यो होला। अब यत्रो समय प्रश्नोत्तर र आधा प्रश्नकर्ताको आधा जवाफकर्ताको कतिवटा त प्रश्नै छैन। म आग्रह गर्न चाहन्छु प्रश्न प्रश्न नै गरौँ र जवाफ जवाफकै रूपमा दिन पाइयोस्।
सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो एक नम्बर प्रश्न, हाल गठबन्धन मार्फत बनेको सरकारको मुख्य एजेन्डा संविधान संशोधन पनि रहेको भन्ने बुझिएको छ। साँच्चीकै जनता र राष्ट्रको पक्षमा संविधान संशोधन गर्दा अहिलेको महँगी र भ्रष्टाचारको मुहान रहेको निर्वाचन प्रणाली बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक संसद जहाँ महिलाहरूको 51% सहभागिता हुने गरी संविधान संशोधन गर्ने आँट यो गठबन्धन सरकारले गर्न सक्छ त?
देशको आवश्यकता भन्नाले देशको हितको पक्षमा, जनता, विकास, सुशासन यसको पक्षमा देशलाई आर्थिक सुशासन, समृद्धि, समानताको पक्षमा अगाडि बढाउन जे आवश्यक पर्छ त्यो गर्ने हो भन्ने मैले कुरा अघि नै भनेको छु। यसमा आँट र नआँट भन्ने प्रश्नै उठ्दैन। यसमा आँट देखाउने भएर उल्किने पर्ने जरुरी पनि छैन। जे आवश्यक छ त्यो आँट नगर्ने भन्ने कुरा पनि हुँदैन, जे आवश्यक छैन त्यसमा हौसिएर आँट गर्नुपर्ने आवश्यकता पनि हुँदैन।
अर्को, आज ठुलो सहरहरूमा प्राय देखिने भनेको सटरहरूमा टुलेट लेखिएको देखिन्छ। यसरी धराशय बन्दै गरेको व्यापार व्यवसायको उठान गर्ने, देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन सरकारको योजना के छ? धन्यवाद।
म के भन्न चाहन्छु भने कतिपय उत्पादनका सम्बन्ध, उत्पादनका तरिका, उत्पादनका ढाँचाहरू गतिशील हुन्छन्, परिवर्तन भइरहन्छन्। यस्तो कुराहरूलाई हामीले धेरै अनौठो रूपमा पनि लिनु हुँदैन। लहरै लहरै अब पहिले यस्ता मलहरू खुलेका थिएनन्, लहरै सटर, एउटा घरमा चारवटा सटर, सानो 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 सटर बनाएको हुन्थ्यो। अब छेउमा चाहिँ मल खुलेपछि सबै चिज त्यहाँ पाउने भएको हुनाले एउटा पसलमा एउटा चिज, अर्को पसलमा अर्को चिज, अर्को पसलमा अर्को चिज खोज्दै हिँड्नभन्दा मान्छे अलिक मलमा जाने, सोझै त्यहीँ एकै ठाउँमा चाहिँ थुप्रै कुराहरूको सुविधा प्राप्त हुने, किनमेल गर्न पाइने भएको हुनाले अब सटर सटर मान्छेहरू हिँड्ने परिपाटी कम भएको कारणले पनि सटरहरू बन्द भएका हुन सक्छन्, टुलेट भन्ने लेखिएको हुन सक्छ।
यदि हाम्रो सरकार कृषिजन्य उपजको उत्पादन वृद्धि गरी स्वदेशको खाद्यान्न आपूर्ति गर्न सकेमा मात्र पनि देशलाई आर्थिक चापबाट मन्थर हुनेमा विश्वस्त हुन सकिन्छ। अत सरकार खाद्य सुरक्षाको लागि जिम्मेवार हुन कृषकहरू जो कृषि पेसामा आबद्ध छन् उनीहरूको लागि अति आवश्यक पर्ने मलको उत्पादन गर्ने कृषि मल कारखाना खोल्ने सरकारको लागि खोल्ने कार्यको लागि सरकारको सोच के छ र कहिलेसम्म पुरा होला? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
नेपालमा मल कारखाना खोल्न विगतदेखि नै अध्ययनहरू हुँदै आएका छन्। अहिले पनि लगानी बोर्डले दुईवटा अध्ययन गरिरहेको छ। सरकार स्वदेशमै रासायनिक मल उत्पादनको लागि प्रयासरत छ र म विश्वास दिलाउन चाहन्छु कि यसलाई ठोस रूपमा निष्कर्ष निकालेर हामी छिटै नै नेपालमै रासायनिक मल को कारखाना स्थापना गर्नेछौँ।
यो सर्वसाधारण जनतालाई लोडसेडिङमा राखेर उद्योगिक व्यवसायलाई दिएको विद्युतको बक्यौता नतिर्ने उद्योगीहरूबाट बक्यौता उठाएर सर्वसाधारण उपभोक्तालाई सहुलियत दिन हुँदैन?
छोडियो किन? 22 अरब भनियो किन? थिएन भने भनियो किन? महालेखाको प्रतिवेदनमा आयो कसरी? राष्ट्रपति कहाँ बुझाइयो कसरी? संसदमा बुझाइयो कसरी? अनि ठुला कुरा गरेर हुन्छ। त्यसकारण म अहिले पनि भन्न चाहन्छु, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, विद्युत महसुल, सम्पूर्ण महसुल उठाउनु पर्ने महसुल उठाउनुपर्छ। हामीले देशको उद्योगलाई घाटा पर्ने, उत्पादनलाई घाटा पर्ने विद्युतको टर्बाइन बन्द गरेर राख्नु पर्यो। विद्युतको एकातिर उत्पादन बन्द गरेर राख्नुपर्ने, अर्कातिर उद्योग चल्न नदिएर लाइन काट्नुपर्ने। लाइन विद्युत कम भएर लाइन काटे पनि होइन, अनि उद्योग चल्न मात्रै नदिनको कारण के त? विद्युतको लाइन मात्रै काट्नुपर्ने कारण के त? अनि के बार्गेनिङ हो त्यो? 16 अरब छुट दिएर 6 अरब उठाउन चाहिँ यो तमासा चाहिँ के हो त?
भाइरसको प्रकोपबाट गुज्रिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले एमपक्स भाइरस इन्फेक्सनलाई public health emergency of international concern घोषणा गरिसक्यो।
पाकिस्तानमा भाइरस देखा परिसक्यो। सीमा जोडिएका छिमेकी चीन र भारतले हाई अलर्ट जारी गरिसकेको अवस्था छ। हामी चाहिँ के पर्खेर बसिराखेका छौँ त्यो थाहा भएन। अहिले यस विषयलाई गम्भीर रूपमा नलिए हामीले पनि कङ्गोको हालको अवस्थाबाट गुज्रिनु पर्ने हुनसक्छ र इक्जाम्पल हाम्रो कोभिडको पनि त्यस्तै नै हो। भाइरस विरुद्धको तयारीमा सरकारलाई मेरो केही सुझावहरू छन्। एयरपोर्ट र बोर्डरहरूबाट दैनिक भइरहेको अध्यागमन म्याप, एमपक्सका लक्षणहरू देखा परेको नपरेको बुझ्न एउटा फारमको व्यवस्था गरौँ र आगमनको रेकर्ड राखौँ। डेङ्गी सङ्क्रमणका लक्षण र एमपक्स भाइरसका लक्षण मिल्दोजुल्दो हुने भएकाले स्वास्थ्य मन्त्रालय मार्फत जनचेतनाका कार्यक्रमहरू अगाडि सारौँ र लक्षण देखिएमा परीक्षण गराउन प्रोत्साहन गरौँ। छिमेकी राष्ट्रहरूले जसरी नै एमपक्स रोकथामको निर्देशिका तयार पारेर तुरुन्तै लागू गरौँ, सतर्कता अपनाएर यसलाई महामारीको रूप लिनबाट रोकौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अबको 1-1.5 महिनापछि नेपालीहरूको महान चाड दसैँ, तिहार र छठ पर्वहरू आउँदैछन्। हाम्रो बाल्यकाल सम्झँदा यी चाडपर्वमा पिङ खेल्ने, मेला बजार घुम्ने अवसर हुन्थे। अहिले गाउँमा पिङको लठारो बाँड्ने युवाहरू समेत छैनन्। परिवारसँग चाडपर्व मनाउन छोडेर आजका हाम्रा युवाहरू पढ्न र काम गर्न विदेशिन थालिसकेका छन्। नेपाली युवा विदेशीय यिनलाई रोक्नुपर्छ भन्ने कुरा गफमै मात्र सीमित भइरहेको छ। सङ्ख्या नै हेर्ने हो भने सभामुख महोदय, गत वर्ष 1,10,000 र यस वर्ष 1,12,000ले एनओसी लिइसकेका छन्। तर सभामुख महोदय, किन विदेश गइराखेका छन् भनेर हाम्रो सरकारले ती युवालाई कहिले पनि सोधेको पनि छैन र बुझ्न खोजेको पनि छैन। त्यसैले अब एनओसी लिँदा वा श्रम स्वीकृति दिँदा एउटा सर्वे गरियोस्, साँच्चै पढ्नका लागि गएका हुन् कि काम गर्न गएका हुन् अथवा उतै सेटल हुन गएका हुन्। यो तथ्याङ्क बिना नीति बनाउन सकिँदैन र काम गर्न पनि सकिँदैन। हामीले ब्रेन ड्रेन र ब्रेन गेनको गफ गरेर मात्रै पनि पुग्दैन सभामुख महोदय। विदेश जानुको खास कारण बुझेर मात्रै त्यसै अनुसार नीति बनाउन म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
यति लामो प्रश्नोत्तर अलिक चलाउनु हुँदैन पार्लियामेन्टमा, र प्रश्न पनि यति लामो प्रश्नहरू चाहिँ अलिक हुनु हुँदैन। छोटा प्रश्न, प्रश्न भनेको त 1 मिनटभित्र गर्ने कुरा हो, 10 मिनटमा त उत्तर सक्नु पर्ला कमसेकम। अब 3 मिनटमा उत्तर सक्ने, 1 मिनटमा प्रश्न सक्ने त हुनुपर्छ नि। अब 10 मिनट प्रश्नमै लाग्यो भने आज 13वटा प्रश्नको जवाफ दिइयो, 13वटा प्रश्नलाई कति लाग्यो समय? 2.5 घन्टा लाग्यो होला। अब यत्रो समय प्रश्नोत्तर र आधा प्रश्नकर्ताको आधा जवाफकर्ताको, कतिवटा त प्रश्नै छैन। म आग्रह गर्न चाहन्छु, प्रश्न प्रश्न नै गरौँ र जवाफ जवाफकै रूपमा दिन पाइयोस्।
सम्माननीय सभामुख महोदय, सरकार भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण छाड्छ, तर नीतिगत रूपमै भ्रष्टाचार गर्ने सेटिङ गर्छ। सुशासन कायम गर्छु भन्छ, विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर बालवाला शिक्षा मन्त्री गृह मन्त्रालयलाई गुहार्नुहुन्छ। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षामा दलीय राजनीति नगरौँ, शिक्षकहरूलाई राजनीतिबाट बाहिर राखौँ भन्दा त्यसको विरोध सरकारमा भएका दलबाटै हुन्छ। हामी कुन बाटो हिँड्दैछौँ, हिँड्न खोज्दैछौँ सभामुख महोदय?